Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
नमस्कार दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा स्वागत छ। म मातृका सुवेदी। विभिन्न व्यक्तित्वहरूसँग संवाद गरिने यस कार्यक्रममा आज संवादको लागि मसँग हुनुहुन्छ काठमाडौँ उपत्यकामा अवस्थित नागार्जुन नगरपालिकाकी नगर उपप्रमुख सुशीला अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
तपाईँलाई उपप्रमुख बनाएकोमा नागार्जुन नगरपालिकाका स्थानीय जनताले सुखानुभूत गर्न पाएका छन् जस्तो लाग्छ?
मेरो विचारमा मलाई चाहिँ लाग्छ, म जतिखेर जनताहरूसँग नजिक भएर काम गर्न पाएँ, उहाँहरूलाई चाहिँ जो सन्तुष्टि बनाएरै काम गरेको छु भन्ने मलाई अनुभव भएको छ।
भनेपछि जनताले तपाईँलाई चिनेरै मत दिएछन्?
हो, चिनेरै मत दिनुभयो।
जनताले चिनेर मत दिएर चुनाएको तपाईँ, चुनेको तपाईँ होइन, तपाईँले चाहिँ जनतालाई खास अर्थमा कति हदसम्म चिन्नु भएको छ?
मैले एकदम नजिकबाट चिनेको छु। स्थानीय व्यक्तित्व भन्ने बित्तिकै, यो स्थानीय चुनाव भन्ने बित्तिकै जनस्तरको समस्यालाई बुझ्न सक्ने व्यक्तित्वलाई चिनिन्छ। त्यसै अन्तर्गत हामी पनि स्थानीय स्तरमा चुनिएर स्थानीय सरकारको रूपमा रहेका छौँ। जनताको चाहना चुनाव हुनुभन्दा अगाडि पनि हामी समाजसेवाको पाटोबाट आएको हुनाले त्यहाँको आवश्यकताहरूलाई बुझेका थियौँ भने अब निर्वाचित भइसकेपछि र निर्वाचित भइसकेपछि जनताको चाहना अनुसार काम गर्नुपर्छ भन्ने उद्देश्यले नै हामी चुनिएर आएको हुनाले त्यसै अनुसार काम गरेका छौँ।
चुनाव ताका घोषणापत्र लिएर जनतामा जाँदै गर्दाखेरि तपाईँका मुख्य प्रतिबद्धता के थिए?
हामी विभिन्न पार्टीबाट चुनिएका छौँ। जुनसुकै पार्टीबाट चुनिए तापनि विभिन्न पार्टीले आफ्ना आफ्ना प्रतिबद्धताहरू थिए। त्यो प्रतिबद्धताभित्र पहिलो मूलभूत कुरा त जनताहरूको आधारभूत आवश्यकतालाई पुरा गर्ने कुराहरू नै थिए। त्यसपछि हाम्रो दीर्घकालीन सोचका कुराहरू पनि थिए। त्यो कुराहरूलाई पुरा गर्ने क्रममा हाम्रो छोटो समय 2.5 वर्षको समयमा आधारभूत आवश्यकताहरूको लागि चाहिँ हामीले ठुलो परिवर्तनहरू ल्याएको छौँ भन्ने मलाई अनुभव भएको छ।
जस्तो आधारभूत आवश्यकतालाई मुख्य रूपमा उल्लेखनीय आवश्यकता के के थिए?
खानेपानी, शिक्षा, स्वास्थ्य र बाटोघाटो नै पहिलो बत्ती चाहिँ हाम्रो पहिलो मूलभूत आवश्यकताको कुरा थियो। हामीले त्यो कुराहरूलाई पुरा गर्नको लागि 2 वर्षको अवधिमा हाम्रो नगरपालिकाभित्र भएका जनताको घरसम्म जाने एम्बुलेन्स जान सक्ने, एउटा बिरामी हुँदाखेरि कुनै उपचार गर्नलाई सहज रूपमा जाओस् भनेर नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा के के सुविधाहरू दिन सक्छ त्यस्ता कुराहरू, शिक्षालाई चाहिँ हामीले स्थानीय तहबाट गर्न सक्ने सहयोगहरू गरेर र बाटोघाटो खानेपानीको लागि ठुला ठुला ट्याङ्कीहरू निर्माणदेखि लिएर डिप बोरिङका कार्यक्रम, मुहान भएको ठाउँमा मुहानहरू संरक्षण जस्ता कार्यक्रमहरूमा हामी तल्लीन भएका छौँ। हामीले 2.5 वर्षको अवधिमा धेरै कामहरू गरिसकेको अवस्था छ।
आफ्नो घर दैलोमा रहेको सरकारले आफ्ना लागि केही गरिरहेको छ भन्ने अनुभूत जनताले गरिरहेका छन्।
हजुर हजुर।
संविधान प्रदत्त या निर्दिष्ट अधिकारहरू चाहिँ पालना गर्नुभएको छ अथवा तपाईँलाई संविधानले दिएको, एउटा उपप्रमुखलाई दिएको अधिकार पूर्ण रूपमा पालना गर्न पाएँ या अधिकार सम्पन्न हुन पाएँ जस्तो लाग्छ यहाँलाई?
त्यो त लाग्छ। किन लाग्छ भने हामी जननिर्वाचित जनप्रतिनिधि र हाम्रो कर्मचारी मिलेर नै हामीले विभिन्न सरकार, स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म चलाउँदै आएका छौँ। यसलाई एउटा सही बाटोमा हिँडाउनको लागि निर्देशकको रूपमा, निर्देशनको रूपमा हाम्रो चाहिँ विभिन्न नियम कानुनहरू छन्। त्यो पद्धतिलाई अवलम्बन गर्दै हामीलाई जुन हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकार, संविधानले दिएको अधिकार प्रयोग गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। कतिपय समयमा त केही समय त हामी अलमल पनि भयौँ, कानुनहरू बन्दै थियो, स्थानीय चुनावभन्दा प्रदेश र केन्द्रको चुनाव पछाडि भयो, कतिपय नियम कानुनहरू बन्ने क्रममा थियो र केही समय अलमल भयौँ। तर अहिले हामी 1-1.5 वर्षको अवधिमा धेरै नै अगाडि बढिसकेका छौँ। हाम्रो आफ्नो नगरपालिकाले बनाउन पाउने नियम कानुनहरू पनि बनाइसकेका छौँ। अनि त्यसपछि हामीले आधारभूत आवश्यकतालाई पुरा गर्ने क्रममा सीमित स्रोत र साधनलाई उपयोग गरेर अगाडि बढ्दैछौँ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 र संविधान प्रदत्त अधिकारहरू कहीँ कतैबाट कसैबाट व्यक्ति या निकायबाट खोसिएको अनुभूत छैन त्यसो भए?
अब हामीले सरस्वती भन्नै पर्दा यो सबैजनाले थाहा पाएकै कुरा हो। हामी निर्वाचित भएर आउनुभन्दा अगाडि चाहिँ सङ्घीयता थिएन। सङ्घीयता हाम्रो चाहिँ चुनाव हुन नसकेर एउटा कर्मचारीको भरमा मात्रै देश चलेको थियो। त्यतिखेर अब धेरै कुराहरू बिग्रिएको थियो। जनताहरूले हामीले चाहिँ तिरेको करबाट हामीले नै उपयोग गर्न पाउँछ भन्ने अधिकारबाट पनि धेरै वञ्चित भएको अवस्था थियो। त्यो अवस्थालाई चिरेर सबै बिग्रिएका व्यवहारहरूलाई मिलाउँदै आज नगरपालिकाहरू, स्थानीय तहहरू चाहिँ धेरै अगाडि बढिसकेको अवस्था छ। यसको बावजुद कुनै कुनै नगरपालिकामा होला केही समस्या, कुनै कामहरू गर्न नसकेको अवस्था होला, कर्मचारी र जनप्रतिनिधिको बिचमा मेल नहुँदाखेरि गाह्रो भएको होला। तर कतिपय काठमाडौँ वरिपरिका नगरपालिकाहरूमा यो समस्याहरू कमै छन् र जसरी संविधानले हामीलाई स्थानीय सरकार चलाउनलाई अनुमति दिएको छ त्यसै अनुसार नगरपालिकाहरू चलेको छ।
753 स्थानीय तहमध्ये एउटा स्थानीय तहको यहाँ उपप्रमुख हुनुहुन्छ हैन? काम गर्दाखेरि कतै केही कठिनाइहरू भोग्नु पर्यो यहाँले?
कठिनाइहरू त धेरै भोग्नु पर्यो, किनभने जनताहरूको चाहिँ चाहना चाहिँ हामी जुन जननिर्वाचित जनप्रतिनिधि आएपछि कायापलट हुन्छ भन्ने थियो। उहाँहरूले चाहिँ तुरुन्तैको तुरुन्तै सबै काम गर्नुहुन्छ उहाँहरूले भन्नु थियो। जब हामी निर्वाचित हुनुभन्दा अगाडि हामीले भाषणमा पनि धेरै ठुला ठुला कुराहरू गरेका थियौँ। त्यो सबै पुर्याउनको लागि जुन ठाउँमा सिटमा पुगिसकेपछि, जुन कुर्सीमा बसिसकेपछि नियम कानुनदेखि लिएर कर्मचारीलाई पनि मिलाउनु पर्ने र हामी जनप्रतिनिधिहरू पनि विभिन्न दलबाट चुनिएर आएको सबैजनाको चाहिँ मत लिएर एकमत भएर अगाडि बढ्नुपर्ने अवस्थामा धेरै चुनौतीहरू थिए। त्यो अवस्थालाई चिर्दै अब अहिले लगभग 2.5 वर्ष भइरहँदा सबै पार्टीका सबै जनप्रतिनिधिहरूले चाहिँ हामी सबैजनाले गर्ने भनेको विकास हो, जनताको लागि काम गर्ने हो, यसको लागि हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने सोचाइमा हामी आबद्ध हुन पुग्यौँ र कामहरू चाहिँ सुचारू रूपले राम्रोसँग अगाडि बढ्न सुरु गरेको छ।
नागार्जुन नगरपालिकाको स्थानीय सरकारमा यहाँ उपप्रमुख हुनुहुन्छ, त्यहाँको नगर प्रमुख, कर्मचारी हैन, अन्य जनप्रतिनिधिहरू, सरकारवाला निकाय, व्यक्ति बीचको सामञ्जस्यता, समन्वय या सहकार्यको पाटो चाहिँ कतिको चुस्त या स्वस्थ छ?
अब हामी जननिर्वाचित जनप्रतिनिधिहरूले चाहिँ कस्तो चाहन्छौँ भने हाम्रो जनताहरू सेवा सुविधाबाट कुनै बेलामा पनि वञ्चित हुन नपरोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसकारण अब हाम्रो टिमले चाहिँ कर्मचारीहरूलाई पनि बेला बेलामा निर्देशन गर्ने गरेका छौँ। जतिखेर तपाईँहरू मात्रै हुनुहुन्थ्यो त्यतिखेर जे गर्नुभयो गर्नुभयो। आजको अवस्थामा हामी जनप्रतिनिधि छौँ। हामी भनेको एकदम नजिक आफ्नै भाइ भतिजा, आफ्नै दाजुभाइ दिदीबहिनी, हामी मर्दा पर्दा सधैँ काम लाग्ने व्यक्तित्वहरूबाट चुनिएर आएको मान्छे, हामीहरूको लागि भए पनि यहाँहरूले चुस्त दुरुस्त सेवा दिनुपर्छ भनेर रिक्वेस्ट गर्छौँ। कतिपय कुरा त कर्मचारीहरूले पनि आफैले पनि गर्नुहुन्छ होइन, कतिपय कुरा हाम्रो निर्देशनबाट पनि गर्नुहुन्छ र उहाँहरूलाई पनि हामीले अब जनताको लागि चाहिँ सेवा सुविधाको लागि गर्नुभएको मूल्याङ्कन गरेरै अगाडि बढाएका छौँ। कतिपय कर्मचारीहरूलाई पुरस्कृत गर्ने मापदण्डहरू पनि राखेका छौँ। यसरी काम गर्दैछौँ हामी।
तपाईँहरू फरक फरक दलबाट चुनिएर आउनु भएको छ होइन, स्थानीय सरकार सञ्चालन गरिरहनु भएको छ। अलिकति हुन त स्थानीय तहमा प्रतिपक्षको परिकल्पना छैन, यहाँहरू फरक फरक दलको प्रतिनिधि भएको हुनाले चाहिँ काम गर्न केही सहज छ वातावरण?
अब हामी सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले फरक पाटोबाट आए पनि आफ्नो आफ्नो पार्टीको लागि, स्वार्थको लागि नि अब राजनीतिक प्राणी भएको कारणले भइ नै हाल्छ।
तर त्यो सकारात्मक हुनु पर्यो।
तर पनि त्यो स्वार्थ पनि सकारात्मक हामीले जसले दुवैजनाले गर्दाखेरि कम्पिटिसनको हिसाबले काम गर्दाखेरि पनि त्यो सुविधा चाहिँ, जुन सेवा चाहिँ जनताले पाओस् भन्ने हाम्रो सोचाइ भएको कारणले कुनै बेलामा कुनै कुरामा असन्तुष्टि भए पनि हामी नगरपालिकाभित्रै गर्छौँ, त्यसको समीक्षा पनि त्यहीँभित्र गर्छौँ। तर जनता समक्ष पुग्दाखेरि हामी एकमत भएर पुग्नुपर्छ भनेरै काम गरिरहेको।
होडबाजी होस्, तर यहाँले भन्नुभयो जस्तै जनताको सेवामा एउटा पक्षले भन्दा अर्को पक्षले म राम्रो गर्छु भन्ने कुरामा होडबाजी होस्, त्यस्तै हुन्छ यहाँहरूको?
त्यस्तो भइरहेछ, एकदम त्यस्तो भइरहेछ। अहिले प्रदेश सरकार हुनुहुन्छ, केन्द्रीय सरकार हुनुहुन्छ, उहाँहरूबाट पनि विकास निर्माणका भव्य सहयोगहरू भइरहेको छ। स्थानीय तहले पनि कम्पिटिसनको हिसाबले चाहिँ विभिन्न पूर्वाधारको कामहरू गरिरहेको छ। त्यस कारणले धेरै आमूल परिवर्तनहरू आइसकेको अवस्था छ।
फेरि कतिपय स्थानीय तहको गुनासो छ नि, यो समता या समानता मध्ये समानताको सिद्धान्तमा चाहिँ केन्द्रीय सरकार र प्रदेश सरकारले सहयोग गरे भन्छन् नि, जनसङ्ख्याको आधारमा यसरी अनुदान दिनु चाहिँ ठिक होइन भन्ने गुनासो पनि छ। यहाँलाई के लाग्छ?
अब यो यस्तो हो, अब आफ्नो ठाउँ हेरेर हुन्छ। अब त्यो कतिपय कुरा कसैलाई यसमा मर्का पनि परेको होला। भूगोल ठुलो हुने ठाउँ अनि जनताको चाहिँ के जनसङ्ख्या कम भएको ठाउँमा विकास निर्माण चाहिँ झन् बढी गर्नुपर्ने आवश्यकता हुन्छ, त्यस कारणले भन्नुभएको होला। अब अहिले जनसङ्ख्या गणना पनि गर्ने हाम्रो प्रक्रियामा अगाडि बढिरहेको छ। अब त्यो पुरानो जनसङ्ख्यालाई आधार मानेर काम गरिरहँदा कतै कसैलाई मर्का पनि परेको हुनसक्छ। त्यो कुरोमा हामीलाई मर्का परेको छैन भनेर त्यसमा चाहिँ समस्या छैन भन्ने होइन। 753वटा स्थानीय तहलाई हेर्दाखेरि कतिपय भूगोलमा मर्का पनि परेको हुनसक्छ। अब एकचोटि दुईचोटिको यो प्रयास हो चाहिँ यसलाई गर्दाखेरि कतिको सफल भयो भनेर केन्द्रीय सरकारले यसलाई अनुगमन पनि गरिरहेको छ। अब त्यसै अनुसार गर्नुहुन्छ होला भन्ने हामीले आशा पनि लिएका छौँ।
अब यहाँहरूको नगरपालिका त केन्द्रीय राजधानीको सिमानामा छ, त्यही अन्तर्गत पर्छ होइन, नजिकै छ। मन्त्रालय धाउन, मन्त्री सांसदहरूलाई झकझक्याउन सजिलो छ नि यहाँलाई, होइन?
छ, छ।
सुनवाई पनि त्यही अनुसारले भइरहेको होला।
हुन्छ हुन्छ। हामीसँग अब त्यही भएर राजधानीको नजिकको नगरपालिका भएकोले हामीले विभिन्न कार्यक्रम गर्दाखेरि विभिन्न कार्यक्रममा चाहिँ हाम्रो मन्त्रीज्यूदेखि लिएर सबैजनासँग भेटघाट हुने मौका हामीलाई धेरै पनि मिल्छ। उहाँहरूसँग गुनासो पनि राखिन्छ, तर त्यसरी राखेको गुनासोले धेरै जसो सुनवाई हुँदैन, किनभने त्यो चाहिँ प्रक्रियागत रूपमा जानुपर्ने हुन्छ। उहाँहरूको पनि विभिन्न एउटा मात्रै समस्या हुँदैन, लाखौँ हजारौँ समस्या हुन्छ। त्यो कुरोलाई नजिकको नगरपालिकालाई धेरै र टाढाको नगरपालिकालाई धेरै थोरै भन्ने कुरा हुँदैन।
छिटो र ढिलो पक्कै हुन्छ।
प्रधानमन्त्री भनेको देशैभरको प्रधानमन्त्री भएकोले उहाँले समान रूपमा सबै ठाउँमा हेर्नुहुन्छ भन्ने हामीले चाहिँ अनुभव गरेका छौँ।
हुन्छ, हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउँछौँ।
हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा आज हामीसँग हुनुहुन्छ नागार्जुन नगरपालिकाकी नगर उपप्रमुख सुशीला अधिकारी। हामी अहिलेको क्रममा लिँदैछौँ छोटो कमर्सियल ब्रेक, ब्रेकपछि फेरि आउँछौँ। यो छोटो ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रम।
धन्यवाद।
वर्तमान संविधानले मुलुक संघीयतामा गइसके पछाडि स्थानीय तहको, स्थानीय सरकारको नगर उपप्रमुख या गाउँपालिका उपाध्यक्षलाई चाहिँ योजना अनुगमन समितिको संयोजकको भूमिका दिइएको छ, होइन? यो निकै महत्त्वपूर्ण भूमिका पनि हो। नागार्जुन नगरपालिकाको सोही भूमिकामा यहाँ योजना अनुगमनको पाटो कतिको स्वस्थ, पारदर्शी र हुनुपर्ने जस्तो छ?
पहिला जुन सङ्घीयतामा, देश सङ्घीयतामा जानुभन्दा अगाडि मानिसहरूले उपाध्यक्ष भन्ने बित्तिकै अध्यक्ष नभएको बेलामा अथवा उपमेयर भन्ने बित्तिकै मेयर नभएको बेलामा त्यहाँ परेका समस्याहरूको समाधान गर्नको लागि मात्रै बस्ने हो भन्ने सोचाइ जुन थियो, त्यसको ठिक अपोजिट रूपमा गएर अहिले देश सङ्घीयतामा गइसकेपछि उपमेयरहरूलाई स्थानीय सरकार सञ्चालन ऐन र हाम्रो संविधानले नै व्यवस्था गरे अनुसार 7-8वटा विधामा चाहिँ प्रमुख बनाएर एउटा ठुलो रोल दिनुभएको छ, भूमिका दिनुभएको छ। त्यसबाट पनि हामी एकदमै खुसी छौँ, किनभने हामीले जुन बेला हाम्रो रोल हुन्थेन कुनै पनि काममा, त्यतिखेर आफ्नो पर्फर्मेन्सहरू देखाउन नसकेको अवस्था थियो। जब अहिले हामीले आफ्नो भूमिकामा भएका प्रमुख बनेर जिम्मेवारी वहन गर्नुपर्दा हामी त्यसको लागि खोजी पनि बढी गर्ने भयौँ, त्यो कुरामा बढी चासो पनि दिने भयौँ, अरू अन्त कसरी गरेको छ भनेर नि हेरेर अगाडि बढेका छौँ। अब योजना अनुगमनको कुरा गर्नुपर्दा हाम्रो वार्षिक नगरसभा हुन्छ, नगरसभाबाट बजेटहरू विनियोजन गरिन्छ। दीर्घकालीन योजना र मध्यकालीन योजना अनि आवधिक योजना भनेर हामीले विभिन्न तहमा योजनाहरू छुट्याइन्छ। जुन योजना लागू गर्ने क्रममा हाम्रो नगरपालिकाले आफ्नो नर्म्स अनुसार कुनै टेन्डर गर्ने, कुनै चाहिँ हाम्रो जनता उपभोक्ता समितिद्वारा गर्ने कामहरू सुरु गरिन्छ। त्यो गर्नको लागि पहिलो प्रथम त नगरपालिकाले इस्टिमेट गर्छ, बजेट अनुसार भूगोल हेरेर जुन वास्तविक स्थान हेरेर इस्टिमेट गर्छ। त्यो इस्टिमेटले भ्याउने काम र गर्नुपर्ने आवश्यकतालाई बुझेर लिएर आएर इस्टिमेट गरिन्छ। त्यो इस्टिमेट अनुसार हामीले बजेट विनियोजन गरेर उपभोक्तालाई अथवा टेन्डरमा लाउँछौँ। अनि टेन्डरमा गइसकेपछि अथवा उपभोक्ताले सम्झौता गरेर गइसकेपछि त्यसमा समय अवधि दिएको हुन्छ, कति समयभित्र काम सम्पन्न गर्नुपर्ने भनेर। त्यसै अनुसार हामीले अनुगमन पनि सेड्युल बनाउँछौँ। हामी हप्तामा यति दिन यति काम हुन्छ, एक महिनाभित्र हाम्रो यति काम हुन्छ, यो कामको लागि हामीले यति दिन छुट्याउनुपर्छ भनेर हामीले अनुगमनको समिति बनाउँछौँ। त्यो समितिले सेड्युल अनुसार कति ठाउँमा काम भयो, कुनै भइरहेको ठाउँमा जान्छौँ हामी, कुनै चाहिँ काम भइसकेपछि जान्छौँ। पटक पटक गरेर एउटै योजनामा हामी 2-3 पटक गएको अवस्था छ अलिकति ठुला योजनाहरूमा। त्यसमा हाम्रो इन्जिनियरले गर्नुभएको इस्टिमेट अनुसार त्यसको क्वालिटी कस्तो भयो अनि यसको चाहिँ कस्तो खालको स्ट्रक्चर हुनुपर्ने हो, त्यसको बारेमा हामी इन्जिनियरसँगै गएर, जुन प्राविधिक हुनुहुन्छ, हामी त प्राविधिक होइनौँ, हामीले चाहिँ खालि आँखाले हेर्दाखेरि देख्दा मात्रै राम्रो भएर हुँदैन, त्यसको चाहिँ चुरो कुरो चाहिँ हामीलाई थाहा नहुने हुँदा हामीले संयन्त्रसहित जान्छौँ हामी।
संयन्त्रसहित जानुहुन्छ, भनेपछि तपाईँको अनुभवमा चाहिँ 2.5 वर्षको कार्यकाल त सकिसकेको छ होइन?
हजुर हजुर हजुर।
योजना अनुगमन गर्ने क्रममा चाहिँ कमजोरीहरू कतिको पहिल्याउनु भएको छ?
अब खासै पहिला सुरु सुरुमा हामी जाँदाखेरि योजना अनुगमन गर्न जाँदाखेरि उपभोक्ताहरूलाई बुझाउन नसकेर अथवा हाम्रो प्राविधिकहरूको कमजोरीको कारणले इस्टिमेटभन्दा बाहिरै काम भइरहेको अवस्थाहरू पनि भेटिएको थियो। जब हामी निर्वाचित भएर आएपछि हामीले विभिन्न अवेरनेसको कार्यक्रमदेखि लिएर जनताहरूसँग उपभोक्ताहरूसँग प्रत्यक्ष कुराकानी गर्दै जाँदा आज त्यो अवस्थाहरू धेरै सुध्रिएको अवस्था छ। अनुगमनमा चाहिँ कमजोरी भन्नाले हाम्रो जुन मूल अनुगमन समिति छ त्यो समितिले चाहिँ बिग्रेका कुराहरूलाई अब सुधार्ने अनि इस्टिमेटभन्दा बाहिर गएर गरेका कामहरूमा चाहिँ बजेट विनियोजन नगर्ने जस्ता कामहरू गर्दाखेरि चाहिँ अहिले एकदम सुध्रिएर एकदम राम्रो ढङ्गले जुन ढङ्गले हामीले सोचे जस्तो कामहरू हुन सुरु गरेको छ।
योजना अनुगमन नै नगर्ने, झुटा प्रतिवेदन दिने गर्न थाले भन्ने सुनिन्छन् जनप्रतिनिधिहरूले, अनि ठेकेदारहरूसँग मिलेमतो गर्ने, आर्थिक अनियमिततामा आफू पनि लाग्ने, यस्तो पनि समाचारहरू बाहिरिया छन् नि।
यो अब हामीले न्युजहरूमा हेर्दाखेरि चाहिँ यो सुनिन्छ, तर मलाई न्युजहरूसँग पनि एउटा गुनासो के छ भने उहाँहरूले सकारात्मक कुराहरूलाई भन्दा नकारात्मक कुराहरूलाई चाहिँ बढी फोकस गरेर प्रचार प्रसार गर्नुभएको हो कि जस्तो लाग्छ। हाम्रो काठमाडौँ नजिकका नगरपालिकाहरूमा त्यस्तो विथिति मैले काहीँ पनि भेटेको छैन। अब हाम्रो नगरपालिकाकै कुरा गर्नुहुन्छ भने प्रत्येक कुरामा प्रत्येक योजनामा यहाँहरूले पनि गएर हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट छ, त्यसमा पनि राखेको छ, हेर्न सक्नुहुन्छ। हामीले प्रत्येक योजना चाहिँ 5 लाखभन्दा तलका योजना चाहिँ वडा अध्यक्ष लगायत कार्यपालिका सदस्यहरूले हेरेर अनुगमनको रिपोर्टको भरमा पनि हामीले बजेट विनियोजन गर्ने गरेका छौँ, फर्च्यौट गर्ने गरेका छौँ। 5 लाखभन्दा बढीका योजनामा चाहिँ प्रत्येक कार्यक्रममा कामहरूमा चाहिँ हामी आफै पुगेर हेर्ने गरेका छौँ। त्यस्तो काहीँ पनि छैन। नगरपालिकामा, हामीहरूको नगरपालिकामा आजसम्म 2 वर्षको कार्यकाल भयो, धेरै योजनाहरू हुन्छन् हाम्रो, साना ठुला गरेर हुन्छन्, 800-900 योजनै हुन्छन्। ती योजनाहरूमा आजसम्म कुनै पनि योजनाहरू त्यस्तो भएको छैन।
योजना अनुगमन गर्दा ताका चाहिँ अवरोध, कुनै पक्षको बाधा या चुनौती त्यहाँ देखिन्छ?
त्यस्तो केही हुँदैन। हाम्रो जुन समस्या आउँछ बाटो जुन चौडा गर्ने बेलामा आउँछ, अनि त्यसपछि त्यहाँको उपभोक्तादेखि लिएर हामी सबैजना बसेर, हामी फिल्डमै बसेर त्यो बाटोको काम सुरु गरिसकेपछि अनुगमनको बेलामा सबैजनाको सहयोग हुन्छ, सबजना आउनुहुन्छ। अनुगमन हुँदैछ भनेपछि टोलवासीहरू सबजना एकदम खुसी प्रकट गरेर त्यहाँ उपस्थित हुनुहुन्छ। हामी सबै सौहार्दपूर्ण रूपमा अनुगमन गर्छौँ। अहिलेसम्म त्यस्तो बाधा कहीँ परेको छैन।
यहाँकै नेतृत्वमा चाहिँ स्थानीय तहको न्यायिक समिति पनि छ होइन? नागार्जुन नगरपालिकाको सरकारको न्यायिक समितिको संयोजक पनि यहाँ नै हुनुहुन्छ। तपाईँको भूमिकामा तपाईँ चाहिँ न्यायिक समितिको काम, कर्तव्य, कार्य सम्पादनको अवस्था कस्तो छ?
हाम्रो नागार्जुन नगरपालिकामा एकदम यसको बारेमा भन्नुपर्दा एकदम चुस्त दुरुस्त रूपमा छ। संविधानले प्राप्त प्रदान गरेको अधिकार प्रयोग गर्ने क्रममा न्यायिक समिति पनि एउटा अदालतै सरह हो है भनेर जुन अधिकार प्रदान गरेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि हाम्रो न्यायिक समितिले त्यसको लागि चाहिने पूर्वाधारहरू सबै तयार गरिसकेका छौँ। हामीले इजलासदेखि लिएर सबै थोक तयार गरिसकेका छौँ। हाम्रो सचिवालय गठन भएको छ। सचिवालयले जसरी अदालतमा प्रक्रियागत रूपमा कसैको उजुरी सुनिन्छ त्यसरी नै प्रक्रियागत रूपमा हामीले उजुरी लिनेदेखि लिएर छिनाफाना गर्ने कामहरू गर्छौँ। त्यसमा चाहिँ अहिलेसम्म हामीले गरेका उजुरीहरूमा प्रायःजसो हाम्रो स्थानीय तहलाई दिएको अधिकार सबैभन्दा बढी चाहिँ मेलमिलापमा फोकस गर्ने भनेको छ। मेलमिलापद्वारा नै हामीले सबै समस्याहरू समाधान गरेका छौँ। एकदम जनताले पनि नजिकको सरकारबाट कम खर्चमा आफूले चिनेको मान्छेबाट एकदम न्यायपूर्ण ढङ्गबाट हामीलाई न्याय प्रदान भएको अनुभव गर्नुभएको छ।
मुख्य रूपमा चाहिँ तपाईँको क्षेत्रमा विवाद कस्ता कस्ता आउँछन् जो मेलमिलापकर्ताद्वारा मेलमिलाप गराएर सुल्झिन सकोस्?
हामीहरूकोमा त्यस्तो अरू थोकको भन्दा पनि यो काठमाडौँ नजिक, काठमाडौँ महानगरपालिकासँग जोडिएको, राजधानीसँग जोडिएको नगरपालिका भएको कारणले अन्य निकायहरू हाम्रो यहाँ महिला सेलदेखि लिएर प्रहरी कार्यालयदेखि लिएर हाम्रो विभिन्न सङ्घ संस्थाहरू पनि विभिन्न ठाउँकोमा भएको कारणले अरूभन्दा पनि धेरै केस आउने भनेको चाहिँ हाम्रो जग्गा विवाद सम्बन्धी हो। अहिले जग्गाले एकदम चरम सीमामा पुगेको छ, एकदम महँगी भएको छ। त्यस कारणले जग्गा सम्बन्धी चाहिँ थोरै थोरै सानो सानो थोरै कुरामा पनि विवाद आउने भएको कारणले जग्गा सम्बन्धी विवाद बढी आउँछ हाम्रो नगर।
मेलमिलाप हुन सक्ने विवाद पनि मेलमिलापबाट सुल्झाउन नसकेको त्यस्तो केही छ घटना?
त्यस्तो केही छैन। हामीहरूकोमा हामीले हाम्रो अधिकार क्षेत्रभित्र हामीलाई संविधानले दिएको यो यो चाहिँ मुद्दा तिमीहरूले हेर्न पाउँछौ, अरू मुद्दा हेर्न पाउँदैनौ भनेर हामीलाई छुट्याएकै छ। त्यसमा हामी स्पष्ट छौँ। हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरको मुद्दा आयो भने हामीले तपाईँ अदालत जान सक्नुहुन्छ भनेर हामी पठाउँछौँ। तर हाम्रो कार्यक्षेत्रभित्र पर्ने, अधिकार क्षेत्रभित्र पर्ने मुद्दा आयो भने हामीले प्रक्रियागत रूपमा उहाँहरू एकचोटि आउँदाखेरि एकदम रिसाएर आउनुभएको हुन्छ, दोस्रोचोटि तेस्रोचोटि बसाउँदाखेरि उहाँहरूलाई एकदम मेलमिलाप गराएर पठाएको अवस्थाहरू छ। त्यस कारणले उहाँहरूले सबै कुरा नबुझेर पनि हुनसक्छ। अब गाउँघरको कुराहरूमा कतिपय छिमेकीहरूले उचालेको कुराहरू हुनसक्छ। यस्ता कुराहरू सबै कुरालाई नियमले यसो भन्छ, कानुनले यसो भन्छ, तपाईँहरू छिमेकी हो, तपाईँहरू सधैँ त्यहीँ बस्नुपर्छ, यो कुरालाई तपाईँहरू दुवैजनाले मान्नुपर्छ भन्दाखेरि उहाँहरू चाहिँ एकदम खुसी साथ राजी साथ मिलेर जानुभएको अवस्थाहरू छ। त्यसैले एकदम खुसी लाग्छ मलाई।
भनेपछि नागार्जुन नगरपालिकाका स्थानीय जनताले संविधान अन्तर्गतको कानुन र नियममा आधारित न्यायको प्रत्याभूति पाउनुपर्ने जति पूर्ण रूपमा पाउन
हजुर, मसँग जस जसले आश लिएर अपेक्षा लिएर आउनुभएको छ सबैजनाले पाउनुभएको मलाई चाहिँ महसुस हुन्छ।
मेलमिलापकर्ताको पर्याप्तता छ?
मेलमिलापकर्ताको पर्याप्तता भन्नाले हामी निर्वाचित भएर आउने बित्तिकै चाहिँ मेलमिलाप केन्द्र गठन गर्नको लागि मेलमिलापको तालिम लिनुभएको व्यक्तित्वहरूलाई आह्वान गर्दाखेरि एकदमै कम पाइयो, पाउँदै पाइएन भन्ने पनि भयो। अनि त्यसपछि नगरपालिकाले नै आयोजना गरेर हामीले 72 घन्टे मेलमिलापको ट्रेनिङ चलायौँ। त्यसपछि मात्रै हामीले मेलमिलापको प्रक्रियाबाट अगाडि बढाउन थालेको छौँ।
हामी अन्त्यमा छौँ। अन्त्यमा यहाँका नगरवासीहरूलाई यहाँको केही प्रतिबद्धता, अपिल या अठोट केही छन् भने भन्न सक्नुहुन्छ?
अब मैले सुरुमै भनेको थिएँ, उहाँहरूको अपेक्षाहरू चाहिँ धेरै ठुला ठुला अपेक्षाहरू छन्। कतिपय पुरा भइसकेका छन् भने कतिपय पुरा हुने क्रममा छन्, कतिपय पुरा गर्नलाई अझै टाइम लाग्छ। यो चाहिँ उहाँहरूले जुन विश्वासले हामीलाई मत दिएर यिनीहरूले चाहिँ काम गर्छन् भनेर जुन टिम बनाएर पठाउनु भएको छ, यो टिमले चाहिँ उहाँहरूको ढिला चाँडो सबै अपेक्षा पुरा गर्नेछ भन्ने विश्वस्त गराउन चाहन्छु।
हस्, तपाईँलाई तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हवस् त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। हवस् त बिदा दिनुहोस्, नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।